ए,
अब सालमा आज नै खोलेको दोकान।
ए,
10 दिन बाद।
त्यो उ त्यो हुन्छ नि योभन्दा पनि यो टाइपको।
अलिक ठुलो खालको।
यसको चाहिँ के छ त? यो म आज लान्छु। यसको चाहिँ कति भन्यो? यो डोलोलाई यो कुन के कोले गर्ने? गर्मीमा लगाएँ मैले।
मेरो साइजमा पाइँदैन होला है यो।
ल, यो चाहिँ कति भन्यो? यसमा डिस्काउन्ट कति के हुन्छ अनि?
अहिले त 50% होला नि।
को है जीजाजी? ए, ह्यान्डसम है जीजाजी यार। सब्सक्राइब करना। तुम लोग किधर से? अभी सिलीगुडी से? सब एक ही जगह से है ना?
लाल प्लास्टिक से आ गए ना।
तुम्हारा।
हाई,
साथीहरू नमस्ते।
नमस्ते, हाई।
आज म रामदाईसँग छु, हाम्रो भद्रपुर निवासी रामदाई। उहाँसँग चाहिँ आज म यसो सिलगढीको यात्रामा छु। अहिले हामी गलगलियाको रेलवे स्टेसन नजिकै आइपुगेका छौँ। चन्द्रगढीबाट हामी करिब कति 9:45मा म हिँडेको थिएँ, अहिले 10 बजे ठ्याक्कै, भनेपछि 15-20 मिनट लाग्दो रहेछ कि दाइ हाम्रोदेखि मोटरसाइकलमा नै आएर यहाँ नजिकै पार्किङ गरियो।
चेक गर्नु पर्यो
अब हामी यहाँनिर दाइ भाइ भएर अब टिकट काट्ने जोड गर्दैछौँ।
आज अब
र मेरो चाहिँ भ्लग इन्डियाको सिलगढीको विभिन्न मलहरूमा यसो किनमेल दाइसँगको यसो रमाइलो आज दिन हुन्छ भन्ने आशा गर्दछु। ल, यही हो गलगलियाको रेलवे स्टेसन। जो अब नयाँ योजनामा परेको छ भन्ने सुनेको थिएँ। अब यो रेलवे स्टेसनको अब केही समयमै कायापलट हुँदैछ। यसलाई चाहिँ अब अलिकति बडा रेलवे स्टेसन भनेर चाहिँ दिइसकेको अवस्था छ। यो गलगलिया बजार यताको अब आफूले देखेको बेलादेखिको यो बजार यस्तै नै छ, लगभग लगभग 30 वर्ष भयो। अब यहाँ टिकट काट्ने ठाउँ दाइ खुजुरा यहाँ छ नि बसौँ।
10
आधा टिकट कति रुपियाँ दाइ? यहाँबाट लिनुहोस् त, यहाँ छ, यहाँ छ झोलामा।
20 रुपियाँ दिएँ होइन, 10 रुपियाँ राखेँ ल।
हजुर हजुर हुन्छ दाइ।
दोस्रो टिकट दिन्छु नि।
अब यो के बडा लाइन हुँदैछ भन्ने सुनेको थिएँ हो।
बडा लाइन त भइसक्यो, अब एक्सटेन्सन गर्ने।
हजुर
बडा लाइन त यही हो। पहिला यो मिटर गेज थियो होइन, ब्रोड गेज भयो अहिले।
हजुर हजुर हजुर
अब यसलाई चाहिँ स्टेसनको उ त्यो छ नि, लिकहरू थप्ने हो 3-4वटा।
ए, अनि यहाँ चाहिँ यो जङ्सन चाहिँ अलिक ठुलो बनाउँछ।
त्यहाँसम्म जान्छ उ त्यो ट्रिपल बोर्डसम्म। ठुलो बनाउँछ
ए,
नेपालको लागि। अब यताबाट अब भाडाको मालवाहक
मतलब यो यसलाई चाहिँ अलिक ठुलो खालको रेलहरू, टाढा टाढा जाने रेलहरू पनि यहाँ स्टेसन रोक्छ।
अब हुन्छ। अनि
जस्तै कुन कुन ठाउँ जान सकिन्छ त्यसपछि? दिल्ली सबै सकिन्छ।
दिल्ली सेली सबै सकिन्छ नि।
ए, राम्रो भएछ त हाम्रो लागि।
अब रुट गभर्मेन्टले के गर्छ, दिल्ली भयो त धेरै राम्रो, दिल्ली पटना।
कलकत्ताहरू यहाँबाट होइन, पश्चिम बङ्गालको सहर त।
अब यहाँ चाहिँ मेन चाहिँ अब हाम्रो सामानहरू छ नि नेपालको लागि, अब यहीँ नै पोर्ट हुन्छ, ड्राई पोर्ट जस्तै।
ए हजुर हजुर। जे होस्, यो कहिलेसम्मको योजना होला दाइ? परिसकेको
परिसक्यो, अब सायद अर्को वर्षदेखि हुन्छ कि, त्यस्तै सुनेँ मैले पनि।
सुरु हुन्छ भनेपछि। ल दाइ भाइ एकचोटि यसो दिल्ली सिल्ली अब कलकत्ता आगरा कता कता यसो घुम्नुपर्छ त है।
ल घुम्नुपर्छ घुम्नुपर्छ ल।
मेरो चाहिँ रिटायर लाइफमा अब आगामी 10 वर्ष दाइ यसो घुमफिरमा व्यस्त हुन्छु भन्ने मेरो प्लान छ क्या।
हजुर
अनि अब इन्डियाको टुरमा चाहिँ दाइसँग यसो अब लाग्नु पर्ला कता कता यसो वर्षमा एकचोटि, 6 महिनामा एकचोटि।
हुन्छ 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 हुन्छ।
ल दाइ यसो लङ टुर बाहुनाकी सर्ट ट्रिप हो यो एक दिनको लागि हो होइन कि बस्ने गरी जाने बाहुनाकी एक दिन होइन फर्किने गरी।
अब बाहुनडाँगी पनि जाउँ न एकचोटि है, हेरौँ अब त्यहाँ गएपछि के हुन्छ।
ल ठिक छ दाइ। अब आज हामी अब गलगलिया रेलवे स्टेसनमा छौँ। अब यो जाउँ न, आउनुहोस् न यहाँ यसो।
अब यो दाइले आरएल भने के भन्नुभयो? यो आरएल भने के भन्नुभयो?
यो रिजिस लेभल भन्छ कि सी लेभल, समुद्र सतहदेखि 84.04 मिटर हाइटमा छ यो।
ए यो गलगलिया। हजुर। अनि यो भनेको
अब योभन्दा कम हाइट हाम्रो भद्रपुर।
ए योभन्दा पनि कम हाइट भद्रपुर हो।
यो अलिकति हाइट छ
ए यो चाहिँ
है। यो हाई फ्लो लेभल, यो पानीको बहाव हुन्छ नि 83.48 रहेछ।
भनेको ए
पहिला जमानामा कति आएको थियो पानी हुन्छ नि, त्यसको हो यो।
हजुर हजुर। ए ल, यो गलगलिया रेलवे स्टेसनको यो जङ्सनको बोर्ड। अब यो गलगलिया स्टेसन अहिलेको अवस्था यस्तो छ। यो लगभग कति वर्ष भन्दा यो स्टेसन यस्तै रूपमा देख्नुभएको?
मैले त यस्तै रूपमा देखेको, हामी स्कुल पढ्दादेखि हो, 50-60 वर्ष भइसक्यो।
यो स्थितिमा हेर्नुभएको?
यो स्टेसन भएको त 70-80 वर्ष भइसक्यो।
गलगलिया बजार पनि खासै डेभलप भएन कि दाइ? त्यो पुरानो घरहरू पहिलाको त्यो जे देखेँ मैले लगभग लगभग त्यही नै छ क्या अहिलेसम्म।
त्यही नै यो भद्रपुर भयो, गलगलिया भयो, डेभलप भएन।
हामी सानोमा पटेका किन्न आउँथ्यौँ, हो हामी पटेका किन्न आउँथ्यौँ त्यतिखेरको अवस्थामा। यो हामी अब भनौँ न बच्चामा खापहरू खोज्न आउँथ्यौँ क्या। त्यस्तो खाप भनेको चाहिँ त्यो सलाइको खोलको बट्टाको खेल्ने, त्यस्तो चाहिँ अब बचपनको याद पनि छ यो ठाउँमा हाम्रो होइन।
के खा पनि के हो? ए त्यो खेल्ने होइन गुच्चा। मैले पनि खेलेको छु त्यो सलाइको बट्टाको 50 पोइन्ट के के भन्छ।
अनि गुच्चा किन्न आउँथ्यौँ, पटेका मेन त तिहारमा पटेका किन्न आउँथ्यौँ क्या यहाँनिर यो बजारमा। जस्तो
पहिला एलाउ थियो, अब अहिले एलाउ छैन अहिले नेपाल आर्मीमा।
देखेको पहिला यो भवनहरू चाहिँ नयाँ हो कि यस्तै हो पहिला?
होइन, अहिले त रिनोभेसन गरेको, रिनोभेट गरेको
अलिअलि चेन्ज चाहिँ भएको हो, खासै त्यस्तो डेभलप चाहिँ भएन कि हाम्रो यो भद्रपुर यो गलगलिया। यहाँ चाहिँ के रहेछ, यात्राको बनाए यादगार लोकल उत्पादनकै साथ।
होइन। यो चाहिँ के भन्छ भने यो भित्रको यो स्टेसनको लागि यो बेच्ने सामान हो कि, तर अहिले गरेन
ए मतलब स्थानीय सामान। ए यहाँ चाहिँ के?
गभर्मेन्ट थ्रुबाटै।
ए हजुर।
अलिकति बाहिरभन्दा सस्तो हुन्छ, क्वालिटीको हुन्छ।
ए अहिले चाहिँ बन्द हो
होइन, चलाएकै छैन यो, 3 वर्ष अगाडि जस्तो देखेको त्यस्तै छ।
किन? ए योजनामा सीमित भयो।
अब खै अब चल्दैन यो।
अलिअलि त मिल्छ नि हाम्रो नेपाल र इन्डियाको धेरै, होइन दाइ?
सबै नेपाली हामी त हो नि यहाँ गलगलियाको अहिले खरिद गर्ने।
यात्रुदेखि लिएर उपभोक्ताहरू
भद्रपुरको उपभोक्ता भयो भने त गलगलिया सबै हुन्छ।
हो। अब जम्मा एउटा ट्र्याक रहेछ कि यहाँ?
प्यासेन्जर हामी जाने पछि जान्छ नि रायगञ्ज, यही ट्रेनमा जाने हो
हजुर। ए
अथवा अरू कुनै बसमा जाने हो।
हजुर। कितना लिया?
10 रुपिस सिलीगुडीसम्म।
सिलीगुडी तक। ए आपका कहाँ है? गलगलिया घर? घर गलगलिया?
मेरो होइन, भद्रपुर।
तपाईँको? ए भद्रपुर हो?
हजुर,
भद्रपुर कुन ठाउँमा?
पुरानो सिनेमा हल।
ए पद्मचित्र मन्दिर।
हजुर हजुर, गणेश गुप्ता।
ए के नाम पर्यो तपाईँको? गणेश के गुप्ता। ए यहाँ चाहिँ कति बजीदेखि कति बजीसम्म पाउँछ ट्रेनको टिकट?
तपाईँको जस्तो कि अब बिहान इन्टरसिटी 9:30 बजे, त्यसपछि 10:30, त्यसपछि तपाईँको
अँ अँ
12 बजे
12:30 1 बजे
अँ सिलगढीको लागि।
सिलीगुडीको लागि।
ए फर्किँदाखेरि?
अब के उता सिलीगुडीबाट
अँ
एउटा 11 बजे छ,
अँ
बिहान एउटा 4 बजेको छ,
होइन दिउँसोको 11 बजे, अनि
अँ
2 बजे
2 बजे छ, 2 बजे,
अँ 2 बजे एउटा।
अनि यही ट्रेन 5:45 जान्छ।
2 बजे एउटा 5:45मा छ बेलुका।
यही ट्रेन हो, यही ट्रेन जाने हो।
ए ल, जानकारी दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
त्यो के सुनिल
ल दाइ, अब ट्रेन आयो, हाम्रो ट्रेन आयो,
ठिक ठिक टाइममा आयो,
ठिकै टाइम आयो 10 बजे।
10:30 इन्डियन।
होइन, 10:15 हो।
आज प्याक रहेछ कि दाइ? हजुर, ए बिदाको दिन परेर। यहाँबाट कति बेर लाग्छ दाइ अब सिलीगुडी? पौने घन्टा 45 मिनट।
गलगलिया।
माथि रहेछ नि त
हैप्पीलैंड उधर ही से जाता है ना? हाँ, उधर से। हैप्पीलैंड क्या बाइक से जाएगा? उधर से गाड़ी मिलता है?
बाइक से गाड़ी से।
गाड़ी मिलता है उधर? बस से मिलता है ना? आओ ना।
टिकट भयो नि होइन दाइ?
ए सिस्टर, टिकट दिखाओ, टिकट दिखाओ आप लोग का।